Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ महेश्वर दाहालसँग। चुनाव लागेको छ, उम्मेद्वारहरू मत माग्दै हिँडेको, राजनीतिक पार्टीहरू हामी जित्छौँ भनेर दाबी गर्दै हिँडेको वर्तमान अवस्था त्यस्तो रहेको छ। यति बेला हामी सिन्धुली छौँ। सिन्धुलीमा प्राय सबै पार्टीका उम्मेद्वारहरू छन् र उम्मेद्वारहरूका आफ्ना आफ्ना दाबीहरू रहेका छन्। पार्टीभन्दा अलिकति बाहिर रहेर स्वतन्त्र उम्मेद्वार भन्दै महेश्वर दाहालले आफूलाई खडा गर्नुभएको छ। चुनाव चिन्ह उहाँको मुढा रहेको छ। खासमा उहाँ उठ्न खोज्नु भएको थियो नेपाली कम्युनिस्ट पार्टीको उम्मेद्वार भएर। कुरा मिलेन। कुरा नमिल्नुका पछाडिका कारणहरू के के रहेछन् उहाँसँग अहिले हामी खोज्नेछौँ, खोतल्नेछौँ। त सिन्धुलीमै आएर उहाँसँग कुरा गरिरहँदाखेरि आफ्नै पार्टीले उठाएको आधिकारिक उम्मेद्वारको विरुद्ध बागी भन्छन्, कसैले करौती भन्छन्, कसैले स्वतन्त्र भन्छन्, आफ्ना आफ्ना छन् शब्द चयन अनुकूलता अनुसार गर्ने चलन छ। त त्यसरी उम्मेद्वार भएर उहाँले 16 जना चाहिँ नि उम्मेद्वारहरू रहेका छन् सिन्धुली क्षेत्र नम्बर 2 मा, त्यसमध्येको उहाँ एकजना हो। त उहाँले सिद्ध गर्न खोजेको कुरा चाहिँ के हो यसरी उम्मेद्वार भएर? अलिकति परिचय दिँदाखेरि दर्शकवृन्द हामी तपाईँहरूलाई यो 1,04,628 कुल मतदाता रहेका छन् यहाँ। त्यसमध्ये अघिल्लो चुनावमा त्यति बेला नेकपा माओवादी थियो, त्यसको उम्मेद्वारले जित्नु भएको थियो। यसपटक उहाँहरूको बिचमा मतभेद भइसकेपछि, उम्मेदवारीमा समस्या परिसकेपछिको स्थिति के हुन्छ, आज हामी यसमा अलिकति विस्तारपूर्वक कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
लामै समय चाहिँ तपाईँ पत्रकारिता गरेको मान्छे होइन, पत्रकारिताबाट राजनीतिमा टर्न हुनुभयो। पहिलादेखि नै राजनीति गर्छु भन्ने चाहिँ थियो तपाईँलाई?
होइन, म राजनीतिक पत्रकारितै गरेँ, तपाईँले मिसन पत्रकारितै गरेँ।
मिसन भनौँ न, मिसन पत्रकारिता।
जस्तो अब म जनादेशको सम्पादक भएँ। म जुन अहिले पहिला गठनको बेलामा क्रान्तिकारी पत्रकार सङ्घ थियो जो, अब त्यसको चाहिँ म संस्थापक अध्यक्ष पनि हो। अब एमाले र माओवादी मिल्दाखेरिको जुन कमिटी जो भनौँ, जुन पत्रकारहरूको जो सङ्गठन भनौँ, त्यो प्रेस सङ्गठनको म प्रमुख पनि बनेँ। त्यसैले मलाई लाग्छ म एउटा राजनीतिक पत्रकारिता र सङ्गठनसँग मैले प्रचार मोर्चाको हिसाबले पनि, सङ्गठनको हिसाबले पनि र मैले पत्रकारिताको हिसाबले जुन पेसागत सङ्घर्षका हिसाबले म सहभागी हुँदै गएँ।
भनेको अहिले पनि तपाईँ चाहिँ नि करिब करिब 75% पत्रकारै हो।
म पत्रकार, किनभने यो अहिले पत्रकार पनि हुँ र म आफ्नो अहिले पनि म जीवन धान्ने हिसाबले म श्रमजीवी पत्रकारको रूपमा म एउटा टिम बनाएर म एउटा मिडिया पनि चलाइरहेको छु। त्यसले गर्दा म पत्रकार पनि हुँ पनि हो।
पत्रकारै पनि हो, पत्रकारै पनि हो। अब चाहिँ पत्रकारबाट अलिक बिस्तारै अब नेतातिर ढल्किनु भयो होइन?
होइन, म फेरि यस्तो हो, म पत्रकारिता चाहिँ गर्दा गर्दै म राजनीति पनि गरेँ। म धेरैवटा जिल्लामा
त्यो पत्रकारिता र राजनीतिमा चाहिँ अथवा भनौँ एउटा शुद्ध पत्रकार चाहिँ राजनीतितिर आउँदाखेरि चाहिँ के कुरा छोड्दो रहेछ, के कुरा पाउँदो रहेछ?
यस्तो हो, जस्तो म सङ्गठनमा सधैँ रहेँ, जस्तो म जनयुद्धकाल भनेर जो भनिन्छ त्यो बेला म केन्द्रीय सदस्य पनि हो, होइन। अब मैले भने मैले प्रचार मोर्चा गरेँ त्यतिखेर एकीकृत चाहिँ यो जुन अभियान जस्तो कि जस्तो अब प्रचारको कुरा भयो, सङ्गठनको कुरा भयो, सङ्घर्षको कुरा भयो, धेरै कुरा जोडिएपछि चाहिँ यो माओवादीले चाहिँ यो परिवर्तनको एजेन्डालाई चाहिँ स्थापित गर्न सक्यो। त्यसैले यो विभिन्न चाहिँ मोर्चाहरूमा चाहिँ काम गर्ने क्रममा म राजनीतिक एउटा चाहिँ क्षेत्रलाई सँगाल्दै म यो पत्रकारितातिर पनि जोडिएँ।
तपाईँलाई चाहिँ राजनीतिमा आउनको लागि चाहिँ बुवाको कारणले बाटो मिल्यो होइन?
म एउटा बुवालाई मैले आदर्श माने र म त्यही कुन दिनदेखि राजनीति सुरु गरेँ भन्ने पनि मलाई थाहा छैन।
ईश्वरी दाहाल होइन बुवा?
हो
असारे काका भन्छन् होइन नाम चाहिँ, के भनेको थियो?
हो हो। उहाँले अब अलिकति पहिला पहिला हिँड्दाखेरि चाहिँ गाउँठाउँमा हिँड्दा उहाँले रमाइलो गर्ने, उहाँले असारे भाकामा गीत गाउनुहुन्थ्यो। त्यसैले चाहिँ पार्टीले त्यहाँ साथीहरूले उहाँलाई असारे चाहिँ गीत गायो भने असारे काका, अब उमेरको हिसाबले काका हुनुभयो, असारे गीत गाउनु भयो भने।
ए असारे गीत गाउनुभएको हुनाले असारे काका भन्दा तपाईँलाई चाहिँ नि घरमा एउटा यस्तो वातावरण थियो, तपाईँले थाहै नपाइकन तपाईँ राजनीतिमा तपाईँ होमिसक्नु भएको थियो।
मेरो अब दाजु 36 सालको आन्दोलनमा जोडिनु भएको थियो, त्रिचन्द्र कलेजहरूमा सोभिमा पनि उठ्नुभयो र म एउटा पारिवारिक वातावरण मेरो राजनीति बा त हुँदै हुनुभयो, दाजु पनि चाहिँ राजनीतिमा लाग्नुभयो, दाजु लाग्नुभयो पछि दाजु चाहिँ अब के अरे शिक्षकतिर लाग्नुभयो।
दाजु पनि लाग्नुभयो, तपाईँ पनि क्रमशः लाग्नुभयो।
तर जनयुद्ध कालमा चाहिँ उहाँ पनि बाध्य भएर चाहिँ घर बालाई समात्न आउँदा नि दाजुलाई लाने, मलाई समात्न आउँदा नि दाजु लाने भएपछि उहाँ पनि चाहिँ घर छोडेर हिँड्न बाध्य हुनुभयो।
ए तपाईँले यो आँखाले चाहिँ सानोदेखि नै धरपकड गरेको होइन, पक्राउ गरेको, कस्टडी बसेको देख्नुभयो है आँखाले।
उहाँले शिक्षण पेसालाई पनि उहाँले चाहिँ दाउमा राख्नु देखि मैले चाहिँ बालाई त चाहिँ टाउकाको मूल्य तोकेको थियो जस्तै होइन 37 सालतिर,
त्यो अलिक पछि भयो त्यो चाहिँ 37 सालमै। कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यति बेला?
37 सालमा त्यतिखेर त हामी करिब 10-8 वर्षको मेरो बा चाहिँ सानै थियो।
म त सानै हुनुहुन्थ्यो। सानोमा भन्नुहोस् न, जस्तै तपाईँलाई सानोभन्दा सानो कति वर्षको उमेरमा चाहिँ बुवालाई समातेर लिएर गएको स्मरण छ?
बुवा त अब चाहिँ हामीलाई धेरै चाहिँ हामी बुवासँग धेरै सङ्गत गर्न पाएनौँ। बा त करिब हामी बच्चै हुँदैदेखि चाहिँ भूमिगत हुनुभयो र चाहिँ उहाँ चाहिँ लामो पञ्चायत कालमा चाहिँ जेल पनि बस्नुभयो र उहाँलाई चाहिँ तपाईँ टाउकाको मूल्य तोकेपछि पछि बुवालाई 42-43 सालतिर जेल हाल्यो र उहाँले अदालतमा नेपालको एउटा चाहिँ राजनीतिक चाहिँ नेतृत्वको हिसाबले अब जस्तो रामराजा प्रसाद सिंहले संसदमै गएर गणतन्त्रको कुरा गर्नुभयो, मेरो बुवाले चाहिँ अदालतमा सिन्धुलीको जिल्ला अदालतमा हामी राजतन्त्र मान्दैनौँ भनेर बयान दिनुभएको थियो। होइन, मैले भन्नु खोजेँ बाबालाई चाहिँ त्यो कुनै पनि आफ्नो चाहिँ जीवनलाई उहाँले सायद कुनै पनि नेताहरूले चाहिँ त्यतिखेर पञ्चायतकालमा राजा मान्दैनौँ भनेर चाहिँ बयान दिएको चाहिँ बाले मात्रै हो।
बुवासँग तपाईँ कति समय बस्नुभयो सँगै मजाले क्या?
अब बच्चामा त बसेन, पछि त सँगै थियौँ
बच्चामा बसेन है? के याद आउँछ बुवाको अहिले तपाईँलाई?
उहाँहरू।
त्यति धेरै सम्झना योग्य कुराहरू किन भएन तपाईँलाई भने धेरै सँगै तपाईँको बसाइ भएन
बुवा जीवनभरि आदर्शमा हिँड्नुभयो, उहाँले राजनीतिलाई सेवा मान्नुभयो र उहाँले आफ्ना घरहरू सबै बेच्दै पनि अब हामी पहिला अलि हुने खाने हो, बेच्दै यो आन्दोलनमा सहभागी हुनुभयो र कहिले पनि उहाँले राजनीतिक सेवालाई जोखिमपूर्ण उहाँले हिँड्नुभयो। त्यसरी मलाई लाग्छ
है। जसलाई पनि आमा बुवाको कुरा गर्दा भावुक हुन्छन्, तपाईँ जसरी हुनुभयो है।
एकछिन बच्चामा हाम्रो बुवाको हामीले त्यो माया पाउन सकेनौँ।
मैले पछि देख्दाखेरि पनि तपाईँको बुवालाई काठमाडौँमा मैले कतै भेटेको थिएँ, माओवादी युद्ध सुरु भइसकेपछि मलाई कसैले असारे काका भनेर चिनाएको थियो। ईश्वरी दाहाल पनि धेरै पछि नाम थाहा पाएको मैले। अनि सेतो कपाल फुलेको एउटा वृद्ध मानिस, तर कस्तो प्रतिबद्ध मान्छे क्या, मैले भेटेको थिएँ उहाँलाई। आज तपाईँसँग कुरा, तपाईँ कति भावुक हुनुभयो। मलाई आफ्नो सन्तानले आमा बुवाप्रति गर्ने श्रद्धा भनेको यही थियो,
हामी त्यही आदर्शमा हिँड्यौँ, हामी त्यही आदर्श अरू नेताहरूसँग खोज्यौँ, त्यो पाएन।
त्यो आदर्श पाइएन। उहाँलाई प्रचण्डजीले सल्लाहकार पनि राख्नु भएको थियो क्या होइन, सल्लाहकार समितिमा राख्नु भएको थियो क्या।
होइन, बुवा त अब चाहिँ प्रचण्डभन्दा अगाडि केन्द्रीय सदस्य हो माओवादी पार्टीभित्र। उहाँलाई केन्द्रीय सदस्य ल्याउनको लागि युवाहरू ल्याउनुपर्छ भनेर सबैभन्दा बढी मोहनी विक्रम सिंहसँग लड्दाखेरि उहाँ र चाहिँ रामबहादुर थापा बाबालाई केन्द्रीय सदस्यमा ल्याउनलाई बाले नै बढी चाहिँ जोड गरेर लड्नुभएको थियो।
तपाईँलाई बुवाले कहिले ए तिमी पनि राजनीति गर्नुपर्छ भन्नुभयो?
सधैँ भन्नुभयो समाज चाहिँ
सधैँ भन्नुभयो है।
राजनीति गरेर के गर्ने त?
होइन, समाज परिवर्तन गर्ने योभन्दा महत्त्वपूर्ण माध्यम अर्को हुँदैन भन्नुभयो
बुवाको जीवन त जीवनभरि दुःखै दुःख, अभावै अभाव, तनावै तनावमा बित्यो, त किन राजनीति गर्नु?
होइन, यस्तो छ, जनताको चाहिँ दुःखसँग हाम्रो दुःख साथ के अरे जोडिनु पऱ्यो। किन एउटा नेता बनेर आफ्नो सुखका लागि नेता बन्नु हुँदैन, व्यवसाय गर्ने, व्यापार गर्ने, अरू काम गर्ने। त तपाईँ समाज सेवा गर्नु भने जनतासँगै जोडिएर उनीहरूसँगै जोडिएर चाहिँ काम गर्नुपर्छ। बुवाले दिएको आदर्श त्यही हो र मलाई लाग्छ धेरै पुरानो नेताहरू तपाईँ हेर्नुहोस्, मनोविद्या किरण हेर्नुहोस्, सिपी गजुरेलहरू हेर्नुहोस् होइन, र त अरू धेरै नेताहरू तपाईँले हेर्नुहुन्छ भनेदेखि मलाई चाहिँ उहाँहरूले आफ्नो आदर्शका निम्ति, हरिबोल गजुरेलले भन्नुहोस्, उहाँहरूले आफ्नो सम्पत्ति बेचेर चाहिँ उहाँहरू आन्दोलनमा जोडिनु भयो नि त
तपाईँलाई यस्तो लाग्दैन कि राजनीति चाहिँ नि यो बिना लगानी नाफाको व्यवसाय जस्तो लाग्दैन?
होइन। अहिले त कर्पोरेट पुँजी भएर मलाई लाग्छ अहिले डिलरहरू पैदा भएको छन्। अब मुख्य डिलरको र ओडासम्म डिलरहरू पैदा गर्ने जुन बनाएको छ नि, मलाई चाहिँ यही विकृतिका विरुद्ध पनि त फेरि लड्नु पऱ्यो नि त। जस्तो मैले कहिले पनि सांसद खोजिनँ, म 64 सालमा सांसद बन्न सक्थेँ होला, 70 सालमा बन्न सक्थेँ होला, म 74 सालमा त मलाई के अरे बन्न सकिन्थ्यो होला, 19 सालमा बन्न सकिन्थ्यो होला। जब तपाईँ भदौ 23-24 गतेपछि जुन नेतृत्वले जुन ढङ्गले चाहिँ समाजलाई डोर्याउनु पर्ने थियो, उहाँहरू जब जीवनशैली कार्यशैली जुन उहाँहरूले गलत बाटो लिएपछि बाटो त फरक भयो। त्यसै मलाई लाग्छ अब फेरि राजनीतिक चाहिँ सफाइका निम्ति हामी जस्ता जसले निष्ठापूर्वक हिँड्यो, जसले राजनीतिलाई सेवा मान्यो, अब अगाडि आउनुपर्छ भनेर एक ढङ्गले चाहिँ साथीहरूले प्रस्ताव पनि गर्नुभयो जिल्लाबाट, जस्तो हरिबोल गजुरेल जस्तो अभिभावकले प्रस्ताव गर्ने।
प्रचण्ड तपाईँको लागि चाहिँ नि एउटा राजनीतिक अभिभावक हो कि होइन?
प्रचण्ड अहिले पछिल्लो स्थितिमा यस्तो छ, मान्छे मुख्य कुरा त विचारै हो। प्रचण्डसँग मैले चिनेको पनि विचारै कारणले हो होइन। अब पछिल्लो स्थितिमा उहाँका तपाईँ भन्नुहोस्, अब मैले उहाँलाई त 44-45 सालदेखि भेटेँ, हामी त पारिवारिक मार्फत भन्दा नि हाम्रो पारिवारिकै हो।
तपाईँले पहिला भेटेको कहिले उहाँलाई? बुवा मार्फत
जस्तो अहिले तपाईँ भन्नुहोस्, मेरो उहाँहरू घर छोडेर जाँदा मेरो आमाले चाहिँ उहाँको बच्चाहरू हेर्नुहुन्थ्यो र उहाँहरूको चाहिँ घर र हाम्रो घर भनेको चाहिँ पारिवारिकै हो,
तपाईँको आउने बस्ने खाने सामान्य विषय थियो।
सबै सामान्य। किन बुवा र उहाँको सम्बन्धले हाम्रो पारिवारिकै भनौँ। उहाँहरू जब हिँड्नुहुन्थ्यो उहाँको मेडम त्यही गङ्गाहरू होइन, त्यही रेणुहरू, रेणु त अलिक बढी माहौलमा बस्नुभयो, तर रेणु, प्रकाश, ज्ञानु सबै मेरो आमाले चाहिँ त्यहाँ खाना खुवाएर सबै गरेर हुर्काएको हो।
ज्ञानु काखमा हुर्काएको है,
तर उहाँहरू बदलिनुभयो, उहाँहरू अर्को वर्ग जानुभयो।
मतलब संसार बदल्न गाह्रो छ, आफू बदलिन सजिलो छ नि।
उहाँहरूभन्दा हामी धनी हौँ उहाँहरूभन्दा। जुन मेरो 45-46 सालमा काठमाडौँ घरै थियो होइन, हामी उहाँहरूको आउने बस्ने ठाउँ पनि त्यही हो, उहाँहरू त डेरै थियो। तर उहाँहरूसँग अहिले जुन ढङ्गले उहाँ अर्को ठाउँ पुग्नु भएको छ, हाम्रो त्यही ठाउँ छौँ हामी, अझ बरु हामी गुमाउँदैछौँ।
तपाईँहरू गुमाउँदै हुनुहुन्छ। तपाईँको बुवालाई प्रचण्डजीले कसरी गुण तिर्नुभयो या तिर्नु भएन?
त्यो प्रचण्डले त चाहिँ मलाई लाग्छ प्रचण्ड र मेरो बुवाको चाहिँ जीवनशैली, तरिका, सोच्ने हिँड्ने तरिकामा बिल्कुलै फरक छ अहिले। अब मेरो बुवाले अहिले चाहिँ जुन ढङ्गले प्रचण्डहरूको हिँडेको बाटोबाट त्यो समाज परिवर्तन हुँदैन, उहाँले आफूलाई बदल्नु र अहिले कर्पोरेट पुँजीबाट उहाँहरू प्रभावित हुनु, जस्तो डिलरहरू पैदा गर्नेतिर जानुभयो भने
उमेरको हिसाबले भन्ने हो भने तपाईँको बुवा सोरी दाहाल भन्दा त प्रचण्डजीको उमेर त कम हो नि त। यस मानेमा हाम्रो गाउँघरतिर नाता लाउने चलन छ नि, बुवाको भाइलाई काका भन्ने चलन छ नि, त्यस मानेमा प्रचण्डजी
हो, अहिले हामी काकै भन्छौँ।
लिटरल्ली
हो, मैले त्यही अहिले जस्तो हरिबोल गजुरेल, सिपी गजुरेल, मेरो बुवाहरूलाई मैले के अरे ऊ प्रचण्डहरूलाई मैले अहिले पनि काकै भन्छु।
ए काकै भन्नुहुन्छ, ए कमरेड समरेडको कुरा होइन, त्यो पार्टीको औपचारिक सम्बोधन।
त्यो त यस्तो कमिटी अनुसार औपचारिक हो,
काकाले नै तपाईँलाई अस्ति कारवाही गर्नुभयो।
त्यो त चाहिँ
मैले वक्तव्य हेरेँ, 7 जनाको नाउँमा तपाईँको नाम बडा प्रष्टसँग, चसक्क दुखेन मन
होइन, मलाई उहाँहरू फरक ठाउँमा हुनुहुन्छ, त्यो भएर मलाई त्यसले केही छैन। यदि उहाँ राम्रो भएर चाहिँ उहाँले कारवाही गरेको म एकदमै चाहिँ मलाई पीडा हुन्थ्यो।
छोएन?
उहाँहरू गलत ठाउँमा उभिएर कारवाही गरेर मलाई त खुसी छु अहिले। उहाँले गरेको कारवाहीप्रति त मलाई कहीँ पनि हिंदाबोध छैन।
उहाँलाई पनि भतिजोलाई कारवाही गर्ने ड्राफ्टमा चाहिँ नि सिग्नेचर गर्ने बेला त उहाँलाई पनि हात त थर्र कामे हुनुपर्छ
होइन, त्यस्तो हुँदैन। त्यस्तो राजनीति तपाईँले हेर्नुहोस्, तपाईँले हेर्नु त जङ्गबहादुर राणा भनेर लेखियो, हाम्रो त त्यस्तो संसार हो। जङ्गबहादुर राणा भनेर भाइहरूले सबै अहिलेसम्म पनि जङ्गबहादुर राणा लेख्छन्, पशु शमशेर जङ्गबहादुर राणासम्म नै आइरहेछ। तर जङ्गबहादुरका छोराहरू नै मारिदिनु, यो सत्ता त निर्मम छ नि। जब अर्को ठाउँमा गएपछि नि जब काटा काटा आफ्नै छोराहरू मारिए जङ्गबहादुरका, तर जङ्गबहादुर राणा लेख्छन्।
है, काटा काट होइन।
तपाईँ कस्तो विडम्बना, कति षड्यन्त्र हुन्छ राजनीति
यो फेरि उसको सन्तान कसैले शासन गर्न पाएनन्, भाइहरूतिर गयो, गाली चाहिँ अहिले पनि खाइरहन्छन्।
पाएन। अब बिचरा बहादुर शाहलाई भ्रष्टाचारी भनेर भन्यो, तिनको सन्तान र परिवार कहाँ छ तपाईँ पत्ता लगाउनुहुन्छ? कहीँ भ्रष्टाचार गरे पाइँदैन नि। त्यो यो निर्मम छ। अझ हाम्रो त षड्यन्त्रात्मक कार्य, जङ्गबहादुर राणाले नि अनि छोराहरूले काट्ने हुन्छ।
मार्ने हुन्छ। त्यसले त्यो मलाई चाहिँ अर्को ठाउँमा उभिसकेपछि
तपाईँले यत्रो जोखिम चाहिँ किन लिनुभयो त? यो मैले अलिक तपाईँसँग अझै जान्न खोजिरहेको कुरा कि प्रचण्डसँग म भिड्छु भन्ने चाहिँ तपाईँले यो किन यत्रो जोखिम लिनुभयो?
होइन, म
यो त राजनीतिक जोखिम हो नि।
होइन यस्तो हुन्छ, प्रचण्डसँगको कुरा होइन, हामी त दुईवटा बाटोमा छौँ नि, राजनीतिलाई सेवा मान्ने कि राजनीतिलाई धन्दा मान्ने। अहिले त यो जुन बहस छ नि माओवादीभित्र, त तपाईँ भन्नुहोस् या नेपाली कङ्ग्रेस पार्टीभित्र तपाईँ कुन बाटो रोज्नुहुन्छ? जस्तो अहिले मैले भने म एउटा माओवादी विशेष रूपान्तरण अभियानको म योभन्दा 2 वर्ष अगाडि सिन्धुली गएँ, म त्यसको प्रमुख भएर बसेँ र मैले त्यहाँ यसो हेरेँ, म त्यहाँ जो जिल्लाको प्रमुख भएर हिँडेँ, त्यहाँ जस्तो पालिकाहरूमा होइन अन्यत्रतिर हामीले जुन ढङ्गको चाहिँ भनेको थियौँ नि, जस्तो त्यहाँको मौलिक विकासको कुरा, त्यहाँ श्रम संस्कृतिहरूलाई कसरी जोड्ने कुरा, हामीले त्यसलाई अलिकति फरक ढङ्गले कसरी चाहिँ जनतासँग जनमुखी बनाउने होइन, त्यो कुरालाई हामीले चाहिँ कसरी गर्न सकिन्छ भनेर जब मैले बहस गरेँ त्यहाँभित्र चाहिँ के भन्छ भने त्यो चाहिँ अर्कै ढङ्गको सरकार त चाहिँ अर्कै ढङ्गमा चलेको स्थानीय सरकार। हामीले सिंहदरबार त झार्यौँ, तर जनताको चाहिँ दक्षता बनाउनका निम्ति झारेको, तर त्यो त माथिबाट चल्ने, फरक ढङ्गले चल्ने, त्यहाँभित्रका विकृतिहरू विसङ्गति देखेपछि यो गर्नु हुँदैन, किन हिजोको बलिदान, हिजोको जुन समय छ यो गलत भयो भनेर जब मैले बहस गरेँ त्यहाँपछि मलाई कालो मुसो दल्ने, जुत्ताको माला लाउने भन्ने ढङ्गका चाहिँ अभ्यासहरू होइन दल्ने र भने, तर त्यहाँ जनताले र कार्यकर्ता र होइन त्यो त चाहिँ अब मैले भने पहिला त उहाँहरूको अब देखि त्यहाँ नेतृत्व राजन दाहालहरूले गर्नुभयो होइन, तर म अहिले हेर्दै जाँदा राजन दाहालहरू चाहिँ मेरो आफ्नो उमेरले भाइ पनि हुन् होइन, नाताले काका पनि हुन्, एकदम हामी रगत हौँ।
तपाईँले कालो मुसो कसले दल्यो? मतलब दल्ने कसले भन्यो?
तर के भन्छ भने त्यो सबै हेर्दा त एकदम हामी एकै ठाउँ छौँ, तर उनी प्रभावित भएर हामीसँग आएको र प्रचण्डलाई चिनाएको पनि हाम्रो परिवार हामीले चिनाइदियो उनलाई राजन दाहाल।
तपाईँले एउटै ऊ हो के अरे है, मतलब 13 दिने दाजुभाइ मात्रै राजनजीलाई।
जब उनी यहाँबाट चाहिँ भागेर चाहिँ मलाई जब चाहिँ के अरे इन्डिया जाँदा पनि उनलाई चाहिँ जोड दिएको झक्कु सुवेदी मार्फत मैले नै जोड दिएको हो र उनीसँग मेरो सम्बन्ध अहिले हाम्रै प्रभावबाट राजनीति गयो भने उनीप्रति मेरो सद्भावै थियो। तर पछिल्लो स्थितिमा प्रचण्डले के भन्छ भने जब स्वाभिमानपूर्वक उभिएका मान्छेहरूप्रति उहाँले के भन्छ एक विरुद्ध अर्को उभ्याउने जुन खालको खेलहरू भयो, जस्तो 2079 सालमा हरिबोलको विरुद्ध मलाई चाहिँ उम्मेदवार उठाउनका निम्ति खोज्नुभयो, मैले हरिबोलसँग सहमति गरेर जाने भने म जान्छु, नत्र मेरो बाउ पुस्ताका निम्ति मैले जसलाई आदर्श माने, अब सिपी गजुरेल, हरिबोल गजुरेल, ईश्वरी दाहालहरूको विरुद्ध म एउटा एक थान सांसदहरूलाई लड्दिनँ भनेपछि उहाँले छलफल गराउँछु भन्नुभयो, कहिले पनि मलाई हरिबोलसँग छलफल गराउनु भएन। त्यसपछि हरिबोलको टिकट खोज्नका निम्ति जुन हरकत भए मलाई चाहिँ त्यो जुन म सिन्धुलीको प्रमुख भएर जाँदा त्यही हरकत गरेँ, तर त्यहाँका पालिका र त्यहाँका साथीहरू जुन साथीहरू नेतृत्व हुनुहुन्थ्यो र त्यहाँ पार्टीका नेतृत्व थियो त्यसले मलाई साथ दियो। र आज तपाईँ यही अभियानसँग जोडिँदा यहाँसम्म आउँदा तपाईँ हरिबोल गजुरेल प्रस्तावक, जिल्ला अध्यक्ष समर्थक र त्यसको जिल्ला इन्चार्ज नै यो चुनावी अभियानको नेतृत्व गरेर हिँड्नु भएको छ र त्यहाँ अधिकांश चाहिँ स्वाभिमानपूर्वक उभिनुभएका, जो निष्ठापूर्वक उभिनुभएका राजनीतिलाई सेवा मान्नेहरू मसँग उभिनु भएको छ। त्यसैले मलाई लाग्छ यो विशुद्ध चाहिँ मलाई चाहिँ यो के अरे प्रचण्डसँग जोखिमभन्दा पनि जिल्लाको स्वाभिमानको लडाइँ जहाँ भन्नु पनि भयो, यो कार्यालयले गरेको सिफारिसभन्दा बाहिरबाट तपाईँहरूले ल्याउनुहुन्छ भने हामी बाघी उठाउँछौँ भन्ने कुरा जिल्ला कार्यालयले सर्वसम्मतले निर्णय गरेर त्यो चेतावनी दिएर प्रचण्डलाई पत्र पठाउँदा नि उहाँले त्यो चाहिँ यति जोखिम मलाई लानुभयो र उहाँले आएर बोल्नु कि हरिबोल गजुरेल महेश्वर दाहाललाई कारवाही गरेर अनि भन्नु अन्तर्राष्ट्रिय लिडर हो राजन दाहाल भनेर बोल्नु पनि भयो भनेपछि यो समस्याको केन्द्र त्यहाँ हामीले माथि अझ प्रचण्डसँग छ
तपाईँको त्यो वाक्य चाहिँ मलाई पनि इन्ट्रेस्टिङ लाग्यो, राजन दाहाल भनेको चाहिँ अन्तर्राष्ट्रिय लिडर हो भने।
लिडर भन्नुभयो भनेपछि उहाँ कुन खालको त्यहाँ तलदेखिको तपाईँ पालिका गएर तपाईँले एकदम अनुसन्धान गरिदिनुहोस्, म व्यक्तिगतमा कसैको पनि जान्न
अनि तर व्यक्तिगत रूपमा चाहिँ कुरा गर्ने हो भने चाहिँ तपाईँको त प्रचण्डजीसँग त सोझो पर्सनल एक्सेस छ नि, तपाईँलाई त्यहाँ कुनै पनि ढोकाले तपाईँलाई छेक्दैन नि त, सचिवालयको कुनै सदस्यले पनि छेक्दैन।
छैन।
तपाईँ किन त्यो एक्सेस बिल्डअप गर्नेतिर, मतलब सहजीकरणतिर किन लाग्नु भएन तपाईँ?
होइन, म कहिले पनि मैले प्रचण्डसँग गएर मैले टिकट पनि मागिनँ र उहाँ के भन्छ मैले भनेको चाहिँ जब भदौ 23 24 गतेपछि परिस्थिति बदलियो, हाम्रा लगानीहरू धेरैका रगतहरू बिग्रियो, जुन कारणले तपाईँ भन्नुहोस् अहिले जुन खालको चाहिँ देश लोकतन्त्रको लय पनि अब एक ढङ्गले विघटित जस्तो अर्को ढङ्गले गएको। तपाईँ अहिले हेर्नुहोस् जियो पोलिटिक्सको हिसाबले हेर्ने हो भने पनि हामी एकदम खतराको ठाउँमा छौँ। तपाईँ अहिले पनि संवेदनशील ठाउँमा छौँ। मैले अहिले हेर्छु खम्पा विद्रोहको इतिहास हेर्नुहोस् होइन, त्यहाँभित्र झन्डै झन्डै चाहिँ देश गइसकेको मैले यहाँ भन्दैछु, मैले त्यो अहिले झन्डै झन्डै त्यो ठाउँमा हामी छौँ।
नै यो छ, यो चाहिँ म यसमा आउँ त, तर मैले भन्न खोजेँ, मैले भन्न खोजेँ तपाईँ सिधै प्रचण्डकोमा जान सक्ने तपाईँसँग प्रशस्त ठाउँहरू थिए क्या।
होइन मलाई प्रचण्डसँग मैले माग्न गइनँ र मलाई के लाग्छ भने
तपाईँले चाहिँ मलाई किन यस्तो अन्याय गरेको, मलाई टिकट किन दिनुहुन्न तपाईँले भन्न सक्नु, तपाईँले त्यो किन भन्नु भएन?
मैले योचोटि चाहिँ मैले एकचोटि भने तपाईँले 19 सालमा लड्नु भन्नुभयो, साथीहरूले आग्रह गर्नुभएको छ, सम्भावना हुन्छ भने मैले भने तपाईँले जिल्ला कार्यालय दिँदाखेरिमा दिएको मान्छेलाई चाहे त्यो हरिबोललाई दिनुहोस्, भाइन्दाललाई दिनुहोस्, चाहे त्यो अनिता राई या सुमन राणा जो जेनजीबाट आएको त्यसलाई दिनुहोस्, म जिताउँछु। तर के भन्छ नि यो पद्धति जो जिल्लाबाट जो गएको छ र सिन्धुली जुन ढङ्गले विघटन हुँदै गएको छ यसलाई कमसेकम त्यो साखलाई बचाउनको निम्ति तपाईँले त्यो विधिमा टेक्नु चाहिँ मैले एकचोटि भने। अब मलाई दिनुहुन्छ ठिकै छ, दिनु न भने पनि त्यो चाहिँ विधिमा नछोड्नु होला भनेर मैले अन्तिम समयमा पनि भने म उल्टाउँछु भनेर मलाई वचन पनि दिनुभयो। यो चाहिँ उहाँले मैले वचन पहिला दिइहालेँ राजन दाहाललाई, म उल्टाउँछु भन्नुभयो, तर त्यो भोलिपल्ट उहाँले हामी कसैलाई नारायण काजी श्रेष्ठले हरिबोल गजुरेल अब पाइनराज बमजन जो सिफारिस भयो मध्येमा, त्यसपछि गएर चाहिँ राजन दाहाल त एकमा सिफारिस भएको, दुईमा यदि उहाँले उठाउनु खोजेको भने महेश्वर दाहाललाई राखेर कुरा गर्नु। नारायण काजीले भन्दा पनि उहाँले हुन्छ भन्नुभयो, तर त्यो चाहिँ कसैले नराखिकन उहाँले निर्णय गर्नुभयो।
भनेपछि प्रचण्डजी झुटो हुनुहुँदो रहेछ।
उहाँले यस्तो हो, प्रचण्ड त यस्तो छ, मैले प्रचण्डमा उहाँले जे भन्नुहुन्छ त्यो बोलेको कुरा उहाँको भर पर्ने स्थिति छैन। मैले त्यही भएर उहाँको जुन कार्यशैली पछिल्लो स्थितिमा बदलिएको छ, यसले के गरिरहेको छ भने त्यो आन्दोलन हेर्नुहोस् त तपाईँ, 64को आन्दोलनको एउटा जुन लिडर आज जुन ठाउँमा विघटित हुँदै गएको छ, उभा थियो, आज कहाँ हुनुहुन्छ?
जुन उभार थियो होइन होइन
आज उहाँ आफू जित्नका निम्ति उहाँ चाहिँ रुकुम पुग्नुपर्ने स्थिति किन भयो?
रुकुम पुग्नुभयो।
किन भयो? उहाँ किन चितवनै टेक्नुहुन्न? किन हिजो चाहिँ गोर्खा जितेको ठाउँ जानुहुन्न? होइन, त्यो किन?
अब सिन्धुलीमा तपाईँको चाहिँ अलिकति के यो अलिकति जुङ्गाको लडाइँ हो राजनजीसँग?
जुङ्गा मेरो राजनसँग मेरो लडाइँ नै छैन। राजन
हुन त फेरि तपाईँको नातामा त तपाईँको फेरि काका नै पर्नुहुँदो रहेछ।
मैले प्रचण्डलाई अस्ति भेट्दा पनि मैले भने, राजन पनि सँगै हुन्थ्यो, मतलब माधव नेपाल हुन्थ्यो, हरिबोल गजुरेलहरू हुनुहुन्थ्यो होइन, त्यहाँ चाहिँ हाम्रो बसन्त माझी, पाइनराज बमजन लगायत साथीहरूकै अगाडि मैले भने, मैले प्रचण्डलाई के भने भने यो उमेरले मेरो भाइ हो होइन, नाताले मेरो काका हो, तर तपाईँले नै दुरुपयोग गर्नुभयो, हामीले जुन ढङ्गले चाहिँ गर्नुभएको समस्या तपाईँले देखियो होइन। किन सिन्धुलीको समस्या लगातार जो 2 वर्षदेखि उठेको छ होइन, यो अझ हरिबोल गजुरेललाई 79 सालमा चुनाव लड्ने क्रममा उहाँलाई प्रस्ताव गर्ने क्रममा जुन हुर्मत लिएर उहाँलाई नङ्ग्याएर जुन ढङ्गले टिकट खोसियो होइन तलैबाट, त्यो चाहिँ गर्नु हुँदैन। किन हरिबोल गजुरेल भनेको चाहिँ जुन एकता केन्द्र बन्ने बेलाका जम्मा 4 जना मध्येको लिडर हो। अब त्यतिखेरको मोटो मसालबाट प्रचण्ड, तत्कालीन चौथो महाधिवेशनबाट निर्मल लामा, अर्को सर्ववादी श्रमिक सङ्गठनबाट चाहिँ रूपलाल विश्वकर्मा र विद्रोही मसालको नेतृत्व जो के अरे बाबुराम भट्टराई होइन, इट्टो बार रायमाझी, राम कार्की लगायतको नेतृत्व गरेर आउने मान्छे भनेको चाहिँ हरिबोल गजुरेल हो।
बाबुराम,
अहिले जीवित मध्येका अब जस्तो निर्मल लामा अहिले हुनुहुन्न, अब रूपलाल विश्वकर्मा हुनुहुन्न, तर हरिबोल गजुरेल त त्यतिखेर एकताको दुईजना महत्त्वपूर्ण पात्रमध्ये हुन्छ। उहाँलाई यसरी हुर्मत लिनुपर्ने मलाई लाग्छ त्यस्तो अपराध त गर्नुभएको छैन, कमी कमजोरी हुन सक्छन्।
मतलब तपाईँलाई कतै हरिबोल गजुरेलले प्रयोग त गरिराख्नु भएको छैन?
होइन, हरिबोल गजुरेलले मलाई, म कसैबाट प्रयोग हुन्न, म आफ्नो ढङ्गले हिँड्ने मान्छे, म एक ढङ्गले हेर्दा पार्टीमा त बाँधिन्छु तर म निष्ठापूर्वक हिँड्छु। मलाई लाग्छ
तपाईँ मार्फत प्रचण्डसँग उहाँले इगो त साधिराख्नु भएको छैन?
होइन, म त्यस्तो होइन, उहाँ मैले होइन त्यो यस्तो हो, तपाईँ कार्यालयले गरेको सिफारिसमा सर्वसम्मतले निर्णय गरेर हामी यदि तपाईँहरूले यो सच्चिनुहुन्न भने बाघै उठाइन्छ भनेर चाहिँ भनिसकेपछि जिल्लाले भनेपछि हामी उठायो।
मतलब टिकटकै सवालमा
त्यो हरिबोलको त अभिभावक हो र उहाँ प्रस्तावक बन्नुभएको, त्यो जिल्लाको उहाँ अभिभावक हो, उहाँ प्रस्तावक बनेको
अब अघिल्लो चुनाव हेरेँ मैले, त्यहाँ राजनजीले 27,517 मत ल्याएर जित्नु भएको रहेछ। उहाँसँग प्रतिस्पर्धा गर्नुभएको एमालेको उम्मेदवारले 21,687 मत ल्याउनु भएको रहेछ। अब तपाईँलाई चुनौती नै यहीँनिर छ। अब तपाईँ खडा हुनुभएको छ अहिले, त यत्रो ठुलो 27,000 27,500 मत ल्याएको मान्छेसँग चाहिँ नि कुम ठोक्नु भने पनि त
होइन। त्यो त्यतिखेर चाहिँ नेपाली काङ्ग्रेस र माओवादीको गठबन्धनले बनेको थियो हो, त्यहाँ दुईवटा एकै ठाउँ मिलेर लडेको थिए। त्यसैले त्यो अहिलेको स्थिति हेर्दाखेरि नेपाली काङ्ग्रेस अहिले अलगै लडेको छ, अहिले तत्कालीन माओवादी अलगै लडेको छ। त्यो सिट चाहिँ एमालेको अब मत भयो, एउटा चाहिँ नेपाली काङ्ग्रेसको मत जोडिएको हो राजन दाहालमा, त्यसैले त्यो गठबन्धनको मत हो। त्यसैले त्यो गठबन्धन
ए यो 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 राजनजीको अथवा माओवादीको मात्रै अथवा प्रचण्डजीको मात्रै
मात्रै होइन, 79 सालको यो गठबन्धनको मत हो, मत एक।
गठबन्धनको मत भयो।
दोस्रो कुरा के छ भने मैले भने अहिले जुन
तपाईँको विचारमा यो 27,000मा कङ्ग्रेसको मत कति मिसिएको होला
काङ्ग्रेसको मत चाहिँ यस्तो अनुमानित हेर्छ त काङ्ग्रेसको मत एमाले पनि गएको छ।
अनुमानित?
जुन अब काङ्ग्रेस अब जस्तो समानुपातिकमा 17-18 हजार एमालेको छ, 15,000 माओवादीको छ, 13,000 काङ्ग्रेसको छ होइन। त्यतिखेर त्यो समानुपातिक मतलाई चाहिँ आधिकारिक मान्दाखेरि पछि त्यो मत अब कति त्यहाँ चाहिँ यता कति गयो उता कति गयो तपाईँले हिसाब गर्नुहोस् होइन, ट्रान्सफर भयो त्यो
भोट कति ट्रान्सफर भएको छ? अब यसबाट अब तपाईँ उठ्नुभयो, यसबाट पनि राजनजी पनि हुनुहुन्छ, कङ्ग्रेसको आफ्नै उम्मेदवार छ होइन, रासोपाको छ, एमालेको छ। तपाईँहरूको बिचको मिलाप नभएको कारणले हामी जित्छौँ भन्ने सायद एमालेलाई लागेको हुनसक्छ, रासोपालाई अब देशव्यापी हाम्रो लहर आएको छ हामीले जित्ने छौँ भन्ने लागेको हुनसक्छ। प्रचण्डजीलाई चाहिँ महेश्वरजीले गर्दा हाम्रो अन्तर्राष्ट्रिय लिडरलाई चाहिँ हराइदिने भए महेश्वरजीले भन्ने लागेको हुनसक्छ। के भन्नुहुन्छ?
होइन। यो तपाईँले अहिले हेर्नुहोस्, भदौ 23-24 गतेको जुन विद्रोह किन भयो, कुनै पनि घटनाका निमित्त कारण हेर्दा सामाजिक सञ्जाल भनिन्छ, तर त्योभित्र भएका चाहिँ जुन राजनीतिक विकृति, स्वेच्छाचारिता होइन, त्यसपछि भ्रष्टाचार, नातावादको विरुद्ध थियो नि, त्यो जुन डाइमेन्सनै चेन्ज छ अहिले।
हो
हामी हिजो चाहिँ त्यो जुन 79 सालको चुनाव छैन, 79 सालको चुनाव नियमित प्रक्रिया हुन्थ्यो नि 2084 सालमा हुन्थ्यो, अहिले हामी 2082 सालमा छौँ। त्यो चुनावै किन आयो भन्दा उहाँहरूको कारण। तपाईँ हेर्नुहोस्, अब काङ्ग्रेससँग गठबन्धन गरेर प्रचण्डले चाहिँ अब जानुभयो होइन, त्यसपछि गएर तुरुन्तै एमालेसँग गठबन्धन बदल्नुभयो।
हो।
त्यो संसदको हेर्नु त बिजोग। त्यसपछि गएर एमाले र माओवादीको सरकार बनिरहेको थियो तत्कालीन माओवादीको, त्यो फेरि के गर्नुभयो भने फेरि चाहिँ केपी ओलीले चाहिँ काङ्ग्रेससँग गठबन्धन गर्नुभयो। अब प्रमुख प्रतिपक्ष र जुन अब ठुलो पार्टी चाहिँ मिलेर बनेको गठबन्धनपछि तपाईँ अब यो पनि सपना मरेपछि मान्छे विद्रोह भयो, सपना किन सबै प्रयोग भयो नि त।
ए एकछिन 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 एकछिन, यो जुन जेनजीको विद्रोह हुनुमा प्रचण्डजीको पनि ठुलो कन्ट्रिब्युसन रह्यो त्यसो भए।
यो संसद एक ढङ्गले असफल भएको नि। त्यो त त्यो केपी ओली, शेरबहादुर देउवा र प्रचण्डकै कारणले उहाँहरू मिलिजुली जाने बाँडीचुनी खानेमा जानुभयो नि।
उहाँहरूले यति धेरै अराजकता र वितृष्णा फैलाइदिनु भयो राजनीतिमा कि त्यसको चाहिँ नि असर
हो राजनीति हो। हिजो जुन उहाँले सपना देखाउनु भयो, उहाँहरू आफै सपनाको मलामी भन्नुभयो।
एकचोटि उहाँले स्विजरल्यान्ड बनाउँछु भन्नुभएको थियो है।
त्यही त भन्दैछु मैले, सपनाको उहाँले सपना देखाउनु भयो तर सपनाको मलामी भन्नुभयो। र उहाँहरू आफ्नै वरिपरि आफ्नै आसेपासे त्यसपछि गएर चाहिँ डिलरहरू पैदा गर्ने र आफ्ना दशौँ पुस्तालाई सच्याउनेतिर या भनौँ सुधार्ने, आर्थिक रूपमा सुधार्नेतिर उहाँ लाग्नुभयो।
यसबाट म के देख्दैछु, हुन त तपाईँ उम्मेदवार हुनुहुन्छ, मान्छेको मनसँग जोडिनु भयो होला पक्कै पनि। तपाईँसँग कुरा गरेर रोचक पनि लागिरहेछ मलाई, पत्रकार मान्छे कुरा अलिक भाइब्रेसन पनि मिल्छ। यो फेरि पक्षधरता लिएको नठान्नुहोस् होइन, तर यो यसबाट के देख्दैछु मैले, मान्छे के भन्छन् भने नयाँ नयाँ भन्छ कि मान्छेले। तपाईँले यही स्लोगन सुनेर त जेसुकै होस् भिड्छु भनेर आउनु भएको त होइन नि।
होइन, मैले अहिले भने जिल्लाको एकदम इमान्दार निष्ठापूर्वक जसले समाज चाहिँ यो राजनीतिलाई सेवामा बदल्नुपर्छ भन्ने टिम मसँग छ। पहिलो कुरा त सङ्गठनै मसँग छ एक होइन। अनि तपाईँले भने जस्तै म नयाँ पनि भएँ होइन, म जिन्दगीमा श्रमै गरेर खानुपर्छ र जुन गलत ढङ्गले होइन एउटा जुन मान्छेले चाहिँ बारेनी गरेर गलत ढङ्गले, म यो पत्रकारिता क्षेत्रमा तपाईँले देख्नुहुन्छ म 20औँ 30औँ वर्षदेखि पत्रकारिता गरेँ, तर मैले कहीँ पनि तपाईँले एउटा ठाउँमा बारेनी गरेर समाचार लेखेको या कतै मैले चाहिँ दुःख दिएको होला, निष्ठाका आधारमा कसैलाई चाहिँ गाली पनि गरियो होला, कसैलाई के भन्यो होला, तर मेरो आफ्नो मिसन पत्रकारिता जुन जुन ढङ्गले गएँ, तर मैले कसैप्रति मैले अपराध गरेको छैन। त्यसैले मैले आफ्नो निष्ठालाई मैले कहीँ बेचिनँ। त्यसैले मलाई के लाग्छ भनेदेखि मलाई तपाईँले भने जस्तै अहिले जुन जेनजीले जो उठाएर भदौ 23 गते 24 गतेको जो एजेन्डा र मर्म हो त्यो चाहिँ ठ्याक्कै मिल्ने एउटा पात्रमध्ये म हुन्छु। जो तपाईँले भनेको नयाँ पनि हो, म निष्ठापूर्वक उभिएको पनि हो, म कुनै दाग लागेको छैन, मैले कहीँ।
अलिकति निर्ममतापूर्वक भन्ने हो भने चाहिँ एउटा मिसनमा छ नि त होइन, प्रचण्डजीको नेपाली कम्युनिस्ट पार्टी एउटा मिसनमा छ, माधव नेपालहरू लग्नु भएको छ उहाँले, अरू को को लग्नु भएको छ, धेरै 8-10 जना भेटरान लिडरहरू, वामदेवहरू को को सङ्गठित शक्ति बनाउने उहाँको उद्देश्यमा चाहिँ नि तपाईँले चाहिँ नि छिर्के हानेको पनि भन्नु पऱ्यो नि त फेरि, यो पनि त हो।
यस्तो हो। मुख्य कुरा चाहिँ कुनै पनि चुनावहरू तपाईँले हेर्नुहोस् 15 साल
उहाँको जुन मिसन हो, मिसनमा त तपाईँले छिर्के त हानिदिनु भयो नि त।
होइन, यस्तो छ 2015 सालको चुनाव हेर्नुहोस्, एजेन्डा के थियो होइन, त्यसपछि गएर विश्वास के भयो। तपाईँ हरेक चुनाव, तपाईँ 46 सालको चुनाव के हो, पञ्चहरू त थिए नि त, सबै पञ्च नेपाली भनेर चाहिँ गरेको थिए, तर किन काङ्ग्रेस र एमाले आयो? त्यो एउटा एजेन्डा आयो। 64 सालमा माओवादी किन आयो? एजेन्डाले आयो। अहिले डाइमेन्सन चेन्ज भएको छ। तपाईँ अहिले जुन ढङ्गले भदौ 24 गतेपछिको जो डाइमेन्सन चेन्ज भएको छ त्यो चाहिँ अहिले के भन्छ भने उहाँहरूसँग एजेन्डा र जनविश्वास छैन। उहाँहरू एउटा ढङ्गले मान्छेहरू त जोडिनुभयो, तर तपाईँ भन्नुहोस् अहिले प्रचण्डले चाहिँ रुकुम जानु पर्दैन थियो नि त, यत्रो जोडिएको थियो, किन रुकुम जानुभयो, किन चितवन लड्नु भएन, किन काठमाडौँ लड्नु भएन, किन उहाँ चाहिँ गोर्खा नै जानु भएन दोहोरिएर? तपाईँ यो हेर्नुहोस्, माधव नेपाललाई अहिले के अरे रौतहट जित्नुहुन्छ, मलाई ठिकै छ जित्नुहोस्, मेरो सद्भाव छ, तर सजिलो छैन, म धेरै तल हुन्छ।
रौतहटमा
भनेपछि यो जुन ढङ्गको स्थिति जो पैदा भएको छ
भनेको उहाँहरूको त्यो 8-10 जना भेटरान लिडरहरूको चाहिँ जोडाइ भनेको चाहिँ त्यो भन्छ नि घरको त्यो मूल खाँबो हो, त्यो खाँबो भएको छैन त्यो।
खोइ कसरी भयो? तपाईँ अब त्यहाँ कतिवटा पार्टी छन्, कतिवटा चाहिँ दल छन्, एकचोटि प्रचण्डलाई तपाईँले एकचोटि सोधिदिनुहोस् तपाईँ कुन कुन पार्टीसँग मिल्नु हो भनेर भन्यो भने उहाँलाई नाम आउँदैन होला। अनि त्यस्तो पार्टी बनाइदिएर अनि कसरी चाहिँ मैले भन्नु खोजेँ उहाँ आफैलाई सोध्नुहोस् एकचोटि, तपाईँको केन्द्रीय सदस्य जम्मै चिन्नु चिन्नु, अब उहाँले तपाईँ कस्तो विडम्बना क्या तपाईँ हेर्नु न, तपाईँ एउटा एमाले र काङ्ग्रेस आएदेखि त्यो विद्रोह गर्थे, त्यो मान्दैन थिए। एउटा दर्तावाल पार्टी अहिले राष्ट्रिय पार्टी जस्तो अहिले नेपाली कम्युनिस्ट पार्टीको जम्मा दर्ता के छ भने उहाँको अहिले रेणु दाहाल, बिना मगर लगायतलाई जोडेर 138-49 जना दर्ता गरिदिनु भएको थियो। खास दर्ताको आधिकारिक कमिटी भनेको केन्द्रीय समिति त्यो 138 39 कतिजना छन् होइन। त्योभन्दा बाहेक उहाँले एकैचोटि ल्याएर के गर्नु 2499 जना शपथ ग्रहण गर्नुभयो। अब त्यो 2499 शपथ ग्रहण गरेका मान्छेहरू म केन्द्रीय सदस्य भन्दै हिँडेका छन्। दर्तावाल पार्टीको हिजो भूमिगत पार्टी हुँदा त हामी त केन्द्रीय सदस्यमा दर्ता थिएन, त्यो हो। तर अहिलेको केन्द्रीय सदस्य भनेको 2499 उहाँका जम्मै केन्द्रीय सदस्य कति चिन्छन्, उहाँको केन्द्रीय सदस्य को को हुन्, कहाँ बस्छन्, के गर्छन्, कुन दिन छोड्छन् कि आउँछन् थाहा छैन। त्यो के भन्छ भने त्यसले चाहिँ के भइरहेछ भनेदेखि एउटा दर्तावाल आधिकारिक पार्टीको 2499 निर्वाचन आयोगमा दर्ता नभएको त्यो केन्द्रीय सदस्य हुन्छ। उहाँले के भन्छ भने मान्छेलाई एकदम क्या एउटा खालको अचम्मले चाहिँ के भन्छ भने मान्छेलाई चाहिँ भुलभुलैया बनाइदिनुहुन्छ र सबैलाई चाहिँ के भन्छ भने एकछिन एकछिनमा चाहिँ त्यो गर्नुहुन्छ होइन, जादु गर्नुहुन्छ उहाँले।
म्याजिक भन्नुहुन्छ नि उहाँले होइन, जादु होइन।
अनि अहिले पनि के छ भने उहाँले अब यतिवटा पार्टी जोडिदिनु भयो, को को जोड्नुभयो, को ल्याउनु भयो, मलाई चाहिँ पार्टीको नाम एकचोटि खर्र भन्नु भने उहाँले भन्नु 22वटै कति पार्टी दर्ता गर्नुभएको छ, को पार्टी कहाँ वडा सदस्य कति जितेको छ, कहाँ के छ, उहाँहरूको भूमिका के छ। किनभने
यद्यपि
पुरानाहरूलाई सखाप गर्न, स्वाभिमानपूर्वक उभिएका चाहिँ मान्छेहरूलाई सखाप गर्न र उहाँले नयाँ बनाएर, किनभने पुरानोले बुझे, अब पुरानो जस्तो भन्नु पुरानोले बुझ्छन् अनि फेरि नयाँ ल्याउने, अनि फेरि किन एउटा ब्रान्ड बनाउनु नि त प्रचण्ड पार्टीबाट खस्किँदै चाहिँ गएको छ, घट्दै गएको छ। तर उहाँ के भन्छ भने त्यो अस्तित्व आफ्नो धान्नका निम्ति नयाँ नयाँ चाहिँ पात्रहरू खोजिने र त्यो ढङ्गले जानुपर्छ।
तर प्रचण्ड चाहिँ तपाईँलाई यस्तो लाग्दैन कि अब तपाईँ धेरै पहिलेदेखि चिन्नुहुन्छ प्रचण्डलाई, चिन्नुहुन्छ भने मतलब चाहिँ भित्री कुरा पनि थाहा छ भन्नु खोजेँ मैले। घुलनशील प्राणी जस्तो लाग्दैन तपाईँलाई? यो जस्तो चिनी हुन्छ नि, हामी पानीमा चिनी हाल्यो भने सर मिसिहाल्छ नि, प्रचण्डजी त्यस्तो लाग्दैन? जुन समय परिस्थिति आए पनि ठक्क क्या मिलिहाल्ने क्या।
होइन उहाँ आफूलाई
अस्ति भने सुन्दै थिएँ खास जेनजीको प्रतिनिधित्व म हुँ भन्दै हुनुहुन्थ्यो उहाँले, मलाई छक्क पऱ्यो क्या।
होइन प्रचण्डले के भन्नुहुन्छ भन्ने कुरा भन्दैन, उहाँले के गर्नुहुन्छ भन्ने कुरा मुख्य हो। प्रचण्डको बोली र चाहिँ जुन व्यवहारमा अन्तर्विरोध छ। त्यसैले उहाँले, मैले भने नि, जमुना भेटे जमुना दास, गङ्गा भेटे गङ्गा दास हुनुहुन्छ, ठ्याक्कै परिवेश अनुसार बोलिदिनुहुन्छ। तर उहाँ आफ्नो जुन आफ्नो जानी हुन्छ नि, आफ्नो हितका निम्ति चाहिँ असाध्यै सचेत हो। उहाँले आफ्नो हितमा कहीँ अवरोध भयो भने उहाँ चाहिँ बदलिहाल्नुहुन्छ आफूलाई। त्यसैले उहाँले पहिला कुरा चाहिँ उहाँ पार्टी पनि के अरे विघटन गरिदिन सक्नुहुन्छ, अर्को कुनै केही गर्न सक्नुहुन्छ, तर उहाँको हित के गर्दा हुन्छ उहाँले हेर्नुहुन्छ।
भनेपछि उहाँको प्रिय चिज भनेको उहाँको हित मात्रै हो, बाँकी केही पनि होइन, बाँकी कोही।
अहिले पछिल्लो स्थितिमा मलाई लाग्छ 72 पछाडि हेर्ने हो भने अगाडिका कुराहरू उहाँका होलान्, अहिले पनि उहाँका सकारात्मक कुराहरू धेरै छन्। त्यो कुरा मैले अहिले भएका समकालीनहरूमा उहाँ अलिक गतिशील पनि होला, त्यो कुरा एउटा पक्ष हो। तर मुख्य पक्ष भनेको चाहिँ पछिल्लो स्थितिमा उहाँले जुन काम गरिरहनु भएको छ, जुन बाटो हिँडिरहनु भएको छ, यसले चाहिँ समाजलाई अगाडि लाने कुरा होइन, देशलाई समृद्ध गर्ने कुरा, स्वाधीन देश निर्माण गर्ने कुरामा उहाँका कारणहरूले पनि, उहाँहरूका जस्तो उहाँ केपी ओली र शेरबहादुर देउवाहरूका कारणले पनि देश चाहिँ यो हालतमा पुगेको हो।
तपाईँले अघि एउटा उदाहरण दिँदै हुनुहुन्थ्यो, तर मलाई त्यसको अर्को ढङ्गबाट सम्झना आइरहेको छ। जस्तै 15 सालको नेपाली काङ्ग्रेसले 7 सालमा त्यत्रो ठुलो आन्दोलन गर्यो, त्यसमा कम्युनिस्ट पार्टीहरू पनि थिए र एउटा ठुलो परिवर्तन र एउटा उभारले के भयो भने 15 सालमा 2/3 मत ल्याएर नेपाली कङ्ग्रेस भन्ने पार्टीको उदय भयो होइन, जबकि 17 सालमा त्यो गयो, त्यसको अर्कै कथा छ। 46 सालमा पनि नेपाली कङ्ग्रेस र तत्कालीन वाम मोर्चा बीचको गठबन्धनबाट 48 सालमा आम चुनाव भयो र नेपाली कङ्ग्रेसले एउटा प्रचण्ड बहुमत ल्यायो। 64 सालमा त्यत्रो ठुलो चाहिँ नि, अब त्यति बेला माओवादीले जनयुद्ध भन्छ, आधिकारिक भाषा सशस्त्र युद्ध होइन जे भनौँ, 64 सालमा माओवादीले यत्रो ठुलो चाहिँ नि मेजोरिटी ल्यायो, किनभने त्यो आन्दोलनको बलबाट ल्यायो। 75मा नेकपा भनेर एउटा ठुलो मत आयो। अस्ति जेनजीको चाहिँ आन्दोलनमा मैले यसो हेरेको, जेनजीकै एउटा पार्टी त छैन, तर जेनजीको भावनासँग चाहिँ नि समेटिएको अथवा भनौँ त आन्दोलनमा उत्रिएको धेरै मानिसहरू राष्ट्रपामा मिसिएको अथवा उम्मेदवार भएको म त्यो देख्दछु। यस मानेमा चाहिँ 15 सालमा जस्तै, 48 सालमा जस्तै या चाहिँ 64 सालमा जस्तै जसरी आन्दोलनकारी शक्तिहरूले प्रचण्ड बहुमत ल्याए, यसपालि चाहिँ नि रासोपाको घन्टी बज्ने देख्दै हुनुहुन्छ तपाईँले?
एउटा अब घन्टी चाहिँ अब विकल्प मैले भने नि यो समस्याको घन्टी एउटा विकल्प बनाएर आएको होइन, यो आन्दोलनको त्यो ढङ्गको ऊ शक्ति पनि होइन। जस्तो अहिले 62 63को आन्दोलन शक्ति होइन, त्यो स्वतस्फूर्त रूपमा उठ्यो। तर यो अहिले जुन पुराना दलहरू जुन छन् त्यसको नेतृत्व जो छ त्यसको कमजोरीले यसलाई तलाउने सङ्गठित शक्ति को भन्दा मान्छे खोज्दै आयो। त्यो खोज्दै आउँदा उसको आकर्षण त छ, तर त्यो एउटा के भन्छ उसँग त्यो खालको चाहिँ देश अगाडि लाने कुरालाई होइन। अब जस्तो उनीहरू गलत भए एउटा कुरा, तर त्यो भित्र पनि तर लडिरहेको छन्। हिजो जस्तो गगनहरूले पनि अहिले मलाई लाग्छ पहिलाभन्दा सुध्रेको छ काङ्ग्रेसको, किनभने थोरै उहाँहरूले अलिकति चाहिँ चेन्ज देखाउन खोज्नुभयो।
ए भनेको
जस्तो अब अहिले तपाईँ भन्नुहोस्, हिजोको माओवादी अहिले नेपाली कङ्ग्रेस पार्टीभित्र पनि जो हाम्रो विद्रोह छ उहाँहरूको चिजलाई चाहिँ दबावै परेको छ। र मलाई लाग्छ एउटा अब एमालेभित्र पनि एउटा खालको विद्रोह त भयो, तर त्यसलाई उहाँहरूले त्यो ठिक ढङ्गले नेतृत्व गर्न सक्नु भएन। त्यो बहसहरू पार्टीभित्रै छ र समाधान पनि त्यहीँभित्रै छ
ए मतदाताले भन्नुहोस्, आम मानिसहरू एउटा विद्रोही चेतना बोकेर बसेका छन्
एकदम। त्यो मलाई लाग्छ त्यो चाहे जुनसुकै पार्टीको होस्, तर स्वतन्त्र ढङ्गले त्यो निर्णय गर्छन् भन्ने कुरा पनि मलाई लाग्छ।
जुनसुकै पार्टीको। तपाईँको
रासपा त्यति धेरै चाहिँ उभार आउँछ। पहिला एकचोटि ह्वात्तै आएको थियो
एउटा शब्द मलाई इन्ट्रेस्टिङ लाग्यो, जस्तै के अरे कुनै एउटा नयाँ पार्टी मन पराएर होइन कि तिनीहरूले पुराना पार्टीहरूले यति गल्ती यति कमजोरी गरे यिनलाई सबक सिकाउँछु भनेर।
भनेर त्यतातिर फर्काएको छ। तर बिस्तारै मान्छेले के भने त्यहाँभित्र पनि विद्रोह छ है भन्ने कुरा बुझ्यो। हाम्रो कारणले पनि नेपाली काङ्ग्रेस पार्टीभित्र तपाईँ हेर्नु होला धेरै ठुलो चाहिँ रेकटल भूकम्प भएको
यसपटक म देख्दैछु एउटा विद्रोही मान्छेलाई मान्छेले मन पराइरहेको छ, दोस्रो चाहिँ युवा नयाँ।
छ। हो
यो चिज तपाईँले मत माग्न जाँदाखेरि अथवा अन्तर्क्रियाहरू जति गर्नुहुन्छ, सरसल्लाह जति गर्नुहुन्छ, यो भाव पक्ष यो बलियो पाउनुहुन्छ कि पाउनुहुन्न?
एकदम। अहिले वास्तव पार्टीको चाहिँ सीमाभित्र मतदाता छैन। त्यो एउटा देखिने कुरा तपाईँले चाहिँ एउटा खालको संरचनामा त तपाईँ देख्नुहुन्छ पार्टी एउटा सम्प्रदाय छ, त्यहाँभित्र हिजोको राजनीति जोखिम थियो नि, त्यो बेलाको जस्तो छैन राजनीति। राजनीति स्वतन्त्र निर्णय भन्दा पनि कहीँ न कहीँ सम्प्रदायसँग जोडिए जस्तो, एउटा कुल पूजा मान्ने जस्तो देखिन्छ देखिँदाखेरि। तर चाहिँ बाहिर मान्छेहरू त्यही सँगै हिँड्ने मान्छेहरू पनि मान्छे विकल्प खोजेका छन्। र त्यो मैले अहिले भने नि जस्तो भदौ 23-24 गते पछाडि डाइमेन्सन चेन्ज भएको छ र राजनीतिक ढङ्गले मान्छेहरू विकल्प खोजिरहेका छन् र मान्छेहरू नयाँ खोजिरहेछन्।
भनेको मान्छेको एक हिसाबले भन्दा यसलाई सकारात्मक कोणबाट लिउँ, म जुन शब्द लिन खोज्दैछु, दिमाग खराब भन्छ नि, मान्छेको दिमाग खराब चाहिँ कहाँ भइरहेको छ? एउटा सकारात्मक परिणाम दिने दिशातर्फ।
हो,
त्यसलाई देखेर नि दिमाग खराब भएको छ, त्यसलाई देखेर नि दिमाग खराब भएको छ। अब म चाहिँ नि भन्नेमा अनडिसाइडेड मान्छेहरू कति छन् होला, जो कता भोट हालौँ, कसलाई छानौँ, के गरौँ, हेरौँ भन्ने मान्छे कति छन् होला?
त्यो छन्, त्यो मान्छेहरू छन् 15-20% होला नि। र मलाई चाहिँ धेरै कुरा फेरि खुल्दैनन् पनि। तर अब केपी ओलीलाई प्रधानमन्त्री बनाउनलाई एमालेलाई भोट दिने, प्रचण्डलाई चाहिँ प्रधानमन्त्री बनाउनलाई भोट हाल्ने जनमत चाहिँ धेरै कम छ, सम्भव छैन, धेरै गाह्रो छ।
कम्युनिस्ट पार्टीभित्र चाहिँ नि जुन भन्छ नि फलामे अनुशासन भन्छ नि, यो हुनुपर्छ भनेपछि हुनुपर्छ, वडासम्म जान्छ नि, माथि सेन्टरको डिसिजन चाहिँ वडासम्म जान्छ नि, त्यो चेन ब्रेक भएको छ कि यथावत छ?
त्यस्तो छ। त्यो अहिले देखिँदाखेरि चाहिँ मैले भने जो त्रास र आशमा बसेकाहरू बाँधिएका छन् ती पनि फेरि के छ भने अब ती पनि बदलिएका छन्।
यो त्रास र आसमा पनि छलफल गरौँ न। त्रास भने चाहिँ के हो?
त्यसलाई
राजनीतिमा त्रास भने के हो? जो मर्न तयार छ, जो प्रवासमा जान तयार छ, सर्वस्व गुमाउन पनि तयार छ, त्यसलाई त्रास के को?
कसैलाई यो हिजो आन्दोलनको बेला थियो तपाईँले भने जस्तै त्यो मान्छेको त्यो हिजो आन्दोलनको बेलामा त्यो कुरा त्यो थियो। अहिले त के भन्छ त्यो त व्यवस्था पनि सँगै छ नि त। अब मान्छेलाई तपाईँ भन्नुहोस् न, अब कसैलाई जागिरको कुरा छ, कसैलाई अब त पालिकाहरू छन् होइन, जस्तो अब त्यहाँ अब कुनै ठेक्कापट्टाका कुरा छन्, अरू धेरै कुराहरू जोडिन्छन्। र फेरि गाउँमा चाहिँ कहिले के हुन्छ भने सम्प्रदायमा बस्दा बस्दै कहिलेकाहीँ काङ्ग्रेसले कुनै चाहिँ ढङ्गले गाली गरेर चाहिँ एमाले बनेको, एमाले गाली गरेर माओवादी बनेको, यो जुन ढङ्गको चाहिँ एउटा सम्प्रदाय जस्तो भएको छ, त्यसले गर्दा के भन्छ त्यो सम्प्रदाय छुट्छ कि जस्तो कसैले सहकारी जोडेर बनाएको छन्, कसैले कुनै कुनै एउटा कमिटी प्रणाली बनाएको छन्, त्यो अलग बन्न चाहिँ मान्छेले चाहिँ नछोड्ने। तर मत हाल्दाखेरिमा गोप्य मतदानमा चाहिँ मान्छेहरू अहिले चाहिँ मत बदल्नेमा चाहिँ अत्यधिक छ। जो मैले एकदम मान्छेको थाहा हुन्छ नि त, हेर्दाखेरिमा पनि मान्छे कस्तो खालको चाहिँ मनोविज्ञानमा छ भन्ने कुरो बुझिन्छ। मलाई चाहिँ पार्टीका सीमाहरू अहिले धेरै ठुलो चाहिँ विद्रोह छ सबैतिर।
सबैतिर है भन्छ एउटा, तर ऊ त्यसरी सीमाबद्ध हुन तयार छैन, ऊ ब्रेक गर्नेमा छ, ब्रेक गर्नेमा छ। एउटा अस्ति मैले यो टिप्पणी सुन्दै थिएँ, यसपालि निर्वाचनमा उम्मेदवार भएको उम्मेदवारहरूको हेरेको धेरै रहेछन् पत्रकारहरू जो उम्मेदवार भएको। मलाई अस्ति एकजनाले सुझाव दिने हुन्थ्यो, अर्को चुनावमा नेपाल पत्रकार दल भनेर खोज्नुहोस् तपाईँहरूले भन्नुहुन्थ्यो। म हाँसेँ मात्रै, मैले उत्तर दिएन। यो तपाईँलाई पनि लागु हुन्छ कि अर्को चुनावमा अब नेपाल पत्रकार दल भनेर खोल्ने त?
अनि त्यसो त अलि किन गर्नु, मुख्य कुरा पार्टी भनेको त मूलत विचारबाटै हुन्छ होइन, त्यो एउटा विचारबाटै बन्नु पऱ्यो होइन।
तपाईँ पनि पर्नुभयो, हाम्रो अरू थुप्रै साथीहरू छन्।
तर मलाई लाग्छ त्यो त्यस्तो खालको पेसागत हिसाबले श्रमिकहरूको बिचमा चाहिँ एउटा जस्तो पत्रकार महासङ्घै छँदैछ होइन, अरू विभिन्न खालका चाहिँ आफ्नो पार्टीका जनवरी सङ्गठनहरू पनि छन्। तर मुख्य कुरा भनेको चाहिँ पार्टी निर्माणको प्रश्न विचार होइन, निष्ठासँग जोडिन्छ।
यो विचार र निष्ठासँग जोड्दाखेरि अब तपाईँ अब उठ्नुभयो, पार्टीसँग विद्रोह गर्नुभयो, पार्टीले पनि तपाईँलाई कारवाही गर्यो, हुन त एउटा स्पष्टीकरण सोधे भए पनि हुन्थ्यो होइन, भ्याट्ट कारवाही गर्यो, त्यहाँ पनि फेरि जङ्गीय कानुन लागू हुन्छ होला, थाहा छैन मलाई। यो एक्लै जितेर मान्नुहोस् तपाईँले जित्नुभयो, एक्लै जितेर के गर्न सकिन्छ भन्नुहोस् त?
यस्तो छ, मुख्य कुरा हामीले के बुझेको छ भने सांसद हुनु भनेको मन्त्री हुने, प्रधानमन्त्री हुने भन्छ क्या। तपाईँले त्यहाँ हेर्नुहोस् त, अहिले तपाईँ हेर्नु त शिक्षामा हेर्नुहोस् त कति धेरै विकृति गर्छ। नेपालमा सबभन्दा कहीँ बिग्रेको छ भने शिक्षामा छ। शिक्षामा एउटा हाम्रो मौलिक चाहिँ कुरा होइन, हाम्रो चाहिँ गौरवपूर्ण इतिहासहरू बिस्तारै मेटिँदै गएका छन् होइन। अब हाम्रा संस्कृतिहरू बिस्तारै हराउँदै गएका छन्। हाम्रो त्यो त ठुलो पुँजी हो नि होइन। हामीले हाम्रा चाहिँ के अरे धर्म मान्यताहरू जति छन् नि त्यो पनि हाम्रा चाहिँ खस्किँदै गएको छ। किनभने एउटा कुरा के भन्छ जस्तो भाषा संस्कृतिमाथि जब हेजेमोनी अरूबाट हुन्छ भने चाहिँ हाम्रा आज युवाहरू किन बाहिर कुदिरहेछन् होइन? यसले के गरिरहेछ भने हाम्रो आफ्नो गौरव, आफ्नो इतिहास, त्योप्रति हामी बिस्तारै त्यसलाई उपेक्षा गर्दैछौँ, त्यसलाई हामी घृणा गर्दैछौँ। यसले के गरिरहेछ भने शिक्षामा बदल्नुपर्छ। तपाईँ स्वास्थ्य क्षेत्रतिर आउँछ मान्छे, स्वास्थ्यमा सबभन्दा चाहिँ माफियागिरी गर्ने मान्छेहरू सांसद बनाएर जान्छन्। किन जान्छ? हामीले कस्तो सांसद बनाउने, हामीले स्वास्थ्य जनमुखी कसरी बनाउने, हामीले सबैभन्दा ठुलो चाहिँ चुनौती भनेको स्वास्थ्य, जो जनताको स्वास्थ्यलाई कसरी चाहिँ स्वास्थ्यमा चाहिँ माने चाहिँ जनतालाई चाहिँ हित गर्ने त्यो कानुन बनाउनुतिर जानुपर्ने त्यो छैन। अब सबभन्दा बैङ्कमा चाहिँ माफियाहरू चाहिँ जस्तो छ नि तिनलाई त्यो संसदमा कमिटी बनाउने, शिक्षामा, स्वास्थ्यमा होइन, अब बैङ्क क्षेत्रमा, वित्तमा, यो अब यो क्षेत्रमा चाहिँ त्यो बिचौलियाहरू जुन बन्ने जो स्थिति जो बन्दै गएको छ नि त्यो चाहिँ त्यो चिजलाई हामीले तोड्नुपर्छ। र मूलत सांसद भनेको चाहिँ नेपाललाई आफ्नो मौलिक ढङ्गले त्यो निर्माण गर्ने निम्ति संसदलाई अलिक फरक ढङ्गले बहस गर्ने गरी जानुपर्छ। र मलाई लाग्छ त्यहाँ नै एउटा सांसद हुनु मात्रले पनि त्यो त्यहाँको आवाज त फेरि म मात्रै हुन देशभरि कुरा हुन्छ। त्यसैले हामीले त्यसलाई चाहिँ जुन अहिले उल्टो बाटो गरेर आज जुन विघटन, तपाईँ भन्नु न, सांसद बनाएर पठाएर चाहिँ एउटा मान्छे एकै दिनमा सांसद के गर्छ? काङ्ग्रेसको भोट लिएर जान्छ, जित्छ भन्नु माओवादीभित्रै तुरुन्तै एमालेमा गएर चाहिँ गठबन्धन गरेर सत्ता खान्छ होइन। त्यसपछि गएर फेरि तुरुन्तै एमाले चाहिँ फेरि काङ्ग्रेस जो प्रतिस्पर्धा लड्छ फेरि मिलेर खान्छन्। र यो जुन ढङ्गले 79 सालको जुन विकृति छ नि त्यसका विरुद्ध पनि आवाज उठाउन निम्ति एक्लै भए पनि काफी छ, किन जनता छ नि त्यस जोडिएको।
होइन, हार्नुभयो भने त तपाईँको पोलिटिकल करियर सम्भवतः सङ्कटमा पनि पर्न सक्छ, अथवा तपाईँले अर्को बाटो रोज्नुपर्ने पनि हुनसक्छ। मानिलिनुहोस् जित्नुभयो भनेदेखि अब हरेक उम्मेदवारलाई के लाग्छ भने म जित्छु भन्ने लाग्छ होइन, मान्छेलाई त्यस्ता आश्वासनहरू हुन्छन्, भोट आउने आधारहरू देखेको हुन्छ, त्यस कारणले जित्छु भन्ने हुन्छ। ठिक छ, जित्नुभयो भने त भोलि तपाईँलाई प्रचण्डजीले एक दिन चाहिँ अब हिजो त्यस्तै भयो यताउता ल आउनुहोस् भनेर फेरि ठाडो टेका लगाइदिने दिन पनि आउँछ त्यति बेला।
मैले प्रचण्डसँग मेरो लास्टमा चाहिँ मैले भनेको छु संसदमै भेटौँला भनेको छु होइन,
ए सिधै पो, ए सिधै पो
संसदमा भेटौँला, किन म त जनताको, किन सिन्धुली जनता भनेको स्वाभिमानी हो। मैले भने सिन्धुलीमा जस्तो भनौँ न नेपाल निर्माणमा पनि सिन्धुलीको योगदान छ, जहाँ तपाईँ सिन्धुलीको जुन लडाइँ होइन, त्यो गढीको लडाइँ त्यो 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 छ।
गढेको हो नि
तपाईँ अहिले तपाईँ भन्नु सिन्धुलीको रगत भनेको मातृका कोइराला जो पहिलो नागरिक प्रधानमन्त्री राणा पछिको, बीपी कोइराला पहिलो जननिर्वाचित प्रधानमन्त्री 15 सालको, अब 48 साल पछाडि जो 46 सालको आन्दोलन पछाडिको पहिलो निर्वाचित गिरिजाप्रसाद कोइराला र यो संविधान निर्माण गर्ने के अरे सुशील कोइराला उहाँ जारी गर्ने पछि चारैजना त्यहाँको रगत हो।
सुशील कोइराला
त्यो लोकतान्त्रिक आन्दोलन पनि नेतृत्व गरेको, त्यहाँभित्र चाहिँ धेरै वामपन्थी आन्दोलन छन्, जस्तो ऋषि देवकोटा शहीद हुनुभयो होइन, अरू अरू धेरै भनौँ चाहिँ दलबहादुर रजन मगर होइन, अब दुर्गा सुवेदीहरू शहीद हुनुभएको ठाउँ होइन।
हो त, हो बडा ऐतिहासिक ठाउँ पो हो त।
त्यहाँ चाहिँ पछिल्लो पुस्ताको हिसाबले महेन्द्र श्रेष्ठ होइन, अब शेरमान कुँवरहरू, अब मोहनचन्द्र गौतम, अब कमल देवकोटा, खड्ग देवकोटा, चित्रनाथ श्रेष्ठहरू बेपत्ता हुनुहुन्छ। एउटा स्थापित नेतृत्वहरू जुन ढङ्गले चाहिँ जन्मेको ठाउँ होइन, यो लोकतान्त्रिक वामपन्थी र राष्ट्रिय स्वाधीनताका हिसाबले महत्त्वपूर्ण ठाउँ जहाँ जागरण यति माथि छ, तपाईँ कल्पना नगर्नुहोस्। त्यो ठाउँमा मैले हार्ने कुरा त सम्भवै छैन, म जित्छु नै, जित्छु नै।
तपाईँले जित्नुभयो भने चाहिँ भोलि प्रचण्डजीसँग फेरि अङ्कमाल हुन्छ कि हुँदैन?
होइन, म यस्तो छ, म प्रचण्ड अहिले जुन ठाउँमा हुन्छ नि, प्रचण्ड त्यो ठाउँमा रहँदा जुन छ नि उहाँले आफूलाई सुधार्नु भने मैले व्यक्तिको हिसाबले मान्छे रूपान्तरण हुन्छ, मान्छेले गल्ती गर्छ रूपान्तरण हुन्छ, किन मान्छे फेरि जन्मिँदैन नि त। मेरो बुझाइ त मान्छे जन्मिँदैन, मान्छे रूपान्तरण हुनसक्छ। यदि भए भने प्रचण्ड मात्र होइन धेरैसँग हुनसक्छ। तर अहिले वामपन्थी आन्दोलन होइन, त्यसपछि लोकतान्त्रिक जो परिवर्तनको पक्षको एउटा नयाँ ढङ्गले नजाने हो भने देश अहिले सङ्कटमा छ, देश नै सङ्कटमा छ। तपाईँ हेर्नु जियो पोलिटिक्सको हिसाबले हेर्नुहोस् होइन, अब यो अहिले लोकतन्त्र
भने प्रचण्ड सचिए भने मिल्ने ठाउँहरू पनि रहने हो
होइन, मैले भन्नु चाहिँ मान्छेलाई चाहिँ मैले यसको अर्थ भन्नु खोजेँ लोकतान्त्रिक चाहिँ जुन आन्दोलनका हिसाबले हेर्ने हो भने संविधान त गएको छ नि, त्यसले एउटा काहीँ न काहीँ के भन्छ देशका निम्ति र यो लोकतान्त्रिक आन्दोलनका निम्ति काहीँ न काहीँ हाम्रो सहकार्य सबैसँग गर्नुपर्छ। मलाई लाग्छ प्रचण्डको कुरा मात्रै होइन, अरूसँग पनि हामीले
अरूसँग। तपाईँलाई यस्तो लागिरहेको छ नि कि पपुलिजमले हाम्रो लोकतन्त्र खाँदैछ, यो लाग्दैन? यो स्टेटमेन्टमा तपाईँ सहमत हुनुहुन्छ?
मैले अहिले पनि भन्छु यो जुन मुख्य लिडरसिपहरूको कमजोरीको परिणाम हो होइन। उहाँहरूलाई चाहिँ बदलाको राजनीतिले उहाँहरू आइरहनु भएको छ, अरू केही छैन। उहाँहरूलाई गाली गरेर मात्रै उहाँहरू उठ्नु भएको छ। त्यसले चाहिँ देश बन्दैन र यसले चाहिँ धेरै ठुलो दुर्घटना ल्याउन सक्छ।
अहिलेको उम्मेदवारहरू, केही पपुलिस्ट उम्मेदवारहरू जुन छन्, ती उम्मेदवारहरू जितुन् भन्ने चाहनुहुन्छ कि चाहनुहुन्न?
होइन, त्यहाँभित्र मैले भने नि, हामीले चाहिँ देशको हिसाबले होइन, लोकतन्त्रको हिसाबले जुन अप्ठ्यारो ठाउँमा हामी छौँ, त्यसले गर्दा के हुन्छ भने उहाँले लाने गन्तव्य के हो, उहाँले लाने एजेन्डा के हो, त्यो प्रश्न नगर्दा त मलाई लाग्छ देश जसरी युक्रेन दुर्घटना पुग्यो, सायद हामी त्यो ठाउँमा पुग्नु, किनभने हामी हाम्रो कारणले भन्दा पनि हामी अहिले महाशक्ति राष्ट्रहरू या शक्ति राष्ट्रहरू जसरी गइरहेछ नि,
त्यसरी रोज्नु पर्दा तपाईँ केपी रोज्नुहुन्छ कि बालेन रोज्नुहुन्छ त?
होइन, म यस्तो छ, म अहिले म के कुरा गर्दैन भने अहिले बालेन र केपीले चाहिँ यो देशको नेतृत्व गर्न सक्नुहुन्छ जस्तो लाग्दैन। अब त्यो दुईवटा मध्ये रोज्नु पर्दा अब मलाई लाग्छ त्यो अहिले यसरी हेर्दाखेरि चाहिँ अब सचिँदाखेरि योगदानको हिसाबले सचिँदाखेरि मलाई लाग्छ अब सचिँदा केपीको एउटा इतिहास हो होइन, बालेन नयाँ हो एउटा कुरा हो, तर बालेनको एजेन्डा के हो त्यो प्रश्न छैन। त्यसैले मलाई लाग्छ अहिले
यता सर्लाहीमा रोज्नु पर्यो भने गगन रोज्नुहुन्छ कि अमरेश रोज्नुहुन्छ त?
होइन, मैले भन्नु खोजेको चाहिँ अहिले मैले मेरो कुरा चाहिँ के हुन्छ भने जस्तो गगनहरूले जुन ढङ्गले चाहिँ विद्रोहको जो बोकेर कमसेकम एउटा झन्डा उठाए, त्यसलाई मैले स्वागत गरेको छु होइन।
विद्रोह गरे
जस्तो कमसेकम उनीहरूले आफूलाई जुन फेबियन समाजवादीको रूपमा जुन ढङ्गले काङ्ग्रेसले जो स्थापना गरे बिपीहरूले, त्यो बाटोमा उहाँले लान सक्नुभयो भने उहाँ पनि परीक्षणमा हुन्छ। उहाँले पनि धेरै यो बिचमा चाहिँ धेरै कुरा त आफ्नो एजेन्डाहरूलाई स्थापित गर्न सक्नु भएको छैन, तर उहाँले चाहिँ जुन बाटो लान सक्नुभयो भने काङ्ग्रेसलाई बचाएर लान सक्नुहुन्छ। होइन त काङ्ग्रेस होइन, नेपाली कङ्ग्रेस पार्टी एमाले त विघटनको स्थितिमा छ आजको मितिमा त।
महेश्वरजी, तपाईँलाई धेरै धन्यवाद। चुनावी अभियानमा हुनुहुन्छ, तपाईँलाई शुभकामना छ। यहाँलाई फेरि पनि धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले महेश्वर दाहालसँग कुराकानी गरेका थियौँ। उहाँसँग स्थलगत रूपमा आउँदै जाँदै गर्दा बाटोमा भेट भएको छ, कुराकानी गरेका छौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ। NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
ओहो, नयाँ इन्टरनेट, अब बल्ल भिडियो कल गर्दा नअड्किने भयो।
यस, जित्यो। के हो, सबैको नेट राम्रै चलिरहेको जस्तो छ।
ए बेमान बुढा, जहिले हेरे पनि टेस्ट गर्दै बस्छ। अब म गर्छु टेस्ट। आहा, बल्ल मैले सिरियल एचडीमा हेर्न पाउने भयो। यो बेमान बच्चाले केही त सही काम गरेछ।